एकदम टाढवाला घर बनाइएको थियो, झापातिर हुन्छ नि त्यो अग्लो अग्लो टाढवाला, अलिकति अब गर्मी महिना आयो भने शीतल हुने खालको हो, त्यस्तै खालको थियो क्या यहाँ चाहिँ। अब
माम रुच्छ कि रुच्दैन छोरो? खाना रुच्छ है? अनि मम्मीले आज हर्लिक्स दिनुभएको भएन छोरी दिउँसो? दिनु भएन?
ल, हाम्रो यहाँ चाहिँ सुदन किराँती सर आइसक्नु भयो।
बाहिर खिचेको फोटो राख्नुपर्छ नि।
Hello everyone, welcome back once again. के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। म फेरि पनि आइसकेको छु, सबैले माया गरिदिनु होला भन्न चाहेँ। धेरै दिन पछाडि आएको छु साथी हो, होइन? अब के गर्नु, यस्तै छ जिन्दगी गाउँघरमा भन्ने बेलामा न भिडियो बनाउनु पाइन्छ। घाँस दाउरा छ जिन्दाबाद। अनि म डोको अब पछाडि देखिसक्नु होला, म घाँसमा छु होइन। 5 बजिसक्यो, आज घामै डुब्दैन। ल के भयो यस्तो, अचम्म छु म। 5 बजिसक्यो कि घामै डुब्दैन। भनौँ न अब चाहिँ दिन धेरै लामो भइसकेछ, रात बरु छोटो भइसकेछ क्या हो। अनि भिरालो ठाउँमा छु म चाहिँ साथी हो, यस्तो विरक्त लाग्दो ठाउँमा, भिरालो न भिरालो ठाउँमा चाहिँ। यो भिरालो कसरी भयो भन्नुहुन्छ भने ऊ माथि रोड छ क्या, त्यो रोड खन्दाखेरि चाहिँ रोड बगेर, माटो बगेर चाहिँ भिरालो भयो हो। अन्त एकदम भिरालो ठाउँ छ भन्दा पनि बिरुवाहरू चाहिँ अलिअलि लगाएको छौँ, बिरुवाहरू अलिअलि लगाएको छौँ हामीले होइन। अनि त्यो चाहिँ भएको छ। पहिले चाहिँ यहाँ एकदम फेरि कमाइ खाने ठाउँ हो क्या यो चाहिँ। फेरि पुरा यहाँ चाहिँ होइन बारी जोतिन्थ्यो, मकै फलाइन्थ्यो, मकै खाइन्थ्यो। यो चाहिँ एकदम कुटे कोदालो गर्ने ठाउँ हो। तर अब अहिले चाहिँ अलिकति यो अलिकति पाखा जस्तो भयो क्या, पाखा जस्तो हो, यसो घाँसहरू काट्ने ठाउँ भयो। अनि राम्रो पनि खासै अब भनौँ न राम्रो छ, अब राम्रै छ, तर अब त्यस्तो यो माटो बगेर त्यस्तो राम्रो लोभ लाग्दो ठाउँ चाहिँ भएन क्या। कुरो चाहिँ त्यस्तो हो साथी हो। अनि जुन चाहिँ अलिकति सन्चो छैन र मेरो चाहिँ अहिले घाँस काट्ने मसिन रहेछ, अनि त्यही भएर रात पनि पो पर्दैन त भन्छु कि क्या म, घाँस काटे काटे गर्नुपर्छ नि।
ओ यहाँ पहिले यहाँनिर पनि हाम्रो घर थियो साथी हो। अब नुफाङको चाहिँ होइन, कतिवटा घर छ भन्नुहुन्थ्यो होला पहिले पहिले। यो त एउटा मात्रै हो, यहाँ एउटा, पल्लोपट्टि एउटा थियो मेरो घर।
ए भाइले एक्लै भएर गफ हाल्यो भन्नुहुन्छ होला, होइन त्यस्तो, म तपाईँलाई कहिले गफ हाल्छु। यहाँ चाहिँ पहिले अहिलेभन्दा लगभग 10-12 वर्ष अगाडिको कुरो हो। 10-12 वर्ष अगाडि यहाँ एकदम ठुल्ठुलो ठुल्ठुलो त्यो रुखको चाहिँ होइन बिम बनाएर एकदम टाढवाला घर बनाइएको थियो। झापातिर हुन्छ नि त्यो अग्लो अग्लो टाढवाला, अलिकति अब गर्मी महिना आयो भने शीतल हुने खालको हो, त्यस्तै खालको थियो क्या यहाँ चाहिँ। अब बाफ्रे हावा खुरुरु चल्थ्यो, ओछ्यानमै हावा आउने खालको, झ्यालमै हावा आउने खालको घर थियो क्या यहाँ, एकदम राम्रो घर थियो।
अब अहिलेभन्दा चाहिँ 10-12 वर्ष अगाडिको कुरो।
अब अनि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ उतल्लो डाँडामा सरेको है। डाँडामा भन्दा पनि यो त अब परदेखि हेर्दा, ऊ परदेखि हेर्दा चाहिँ डाँडै हो, तर अब यहाँ चाहिँ डाँडा होइन, बिच ठाउँ, त्यस्तो ठाउँमा चाहिँ हामी चाहिँ सरेको हो। अब यहाँ चाहिँ अलिकति त्यही हावाहुरी निकै चल्दा चाहिँ अलिक गाह्रै हुन्थ्यो। गाह्रो हुन्छ भन्दा पनि अब त्यही अहिले हल्लाएको जस्तो हुन्थ्यो। अब त्यही भएर चाहिँ तलतिर सरेको हामी चाहिँ।
यहाँ चाहिँ बहिनी र मेरो बाल्यकाल बितेको ठाउँ हो एकदम।
यहाँ चाहिँ एकदम मजाको घर थियो पहिले, धेरै पहिले हो। अब अहिलेको यहाँको घर पनि एकदम मजाकै छ, एकदम शीतल खालकै छ। यहाँ पनि चिसो ठाउँ छ, भित्र एकदम चिसो हुन्छ होइन, गर्मी महिनामा चिसो, अनि उयोको बेलामा जाडो महिनामा त कस्तो पो हुन्छ हौ, जाडो महिनामा पनि चिसै हुन्छ है यो चाहिँ, फेरि तातो हुन्छ होइन है, फेरि चिसै हुन्छ यो। गर्मी महिनामा चाहिँ एकदम ठिक छ, चिसो महिनामा चाहिँ अलिक जाडै छ यो घरतिर। अब यस्तो भन्दै म पनि लाग्छु साथी हो, भारी पुऱ्याउनु लाग्छु त होइन नि, भारी पुरेकै छैन यार मेरो त। ओहो, म त गफै गफमा भुलेछु। अब घाँस काट्नुपर्ने भयो, अलिकति घाम निदायो, घाम थोरै निदायो, अब मजाले घाँस काट्छु है म। हेलो साथी हो, मैले चाहिँ बेलुकाको भ्लग सकाएर बिहानको भ्लग स्टार्ट गरेँ हो होइन। अनि आज चाहिँ हाम्रो श्रमदान अभियान अब हप्ता हप्तामा हुन्छ नि त, तर आज छैन। आज फेरिमा चाहिँ को आउँदै हुनुहुन्छ भन्दाखेरि हाम्रो सुदन किराँती आउँदै हुनुहुन्छ होइन। उहाँलाई स्वागतको लागि चाहिँ हामी सबै भेला भएर जाँदैछौँ। यहाँ अङ्कलहरू पनि हुनुहुन्छ, यहाँ दाईहरू हुनुहुन्छ। अनि अहिले चाहिँ हामी चाहिँ घुम्तीमा छौँ। यो चाहिँ घुम्ती भन्ने ठाउँ हो, अनि सामदिन घुम्ती भन्ने ठाउँ हो यो चाहिँ साथी हो। एकदम चलेको पुरानै ठाउँ हो, राम्रै ठाउँ हो। अब म तलै पुगेर देखाउँछु बजारमा होइन, एकदम मजाले। यो चाहिँ कस्तो हुने रहेछ त आजको कार्यक्रम हाम्रो जीविस हलमा छ होइन, सबै भएर आज एकदम भव्य हुँदैछ। भिडियो हेर्दै गर्नु होला। ल हामी चाहिँ फिल्म बजार आइपुग्यौँ। यही फिल्म एकदम राम्रो देखिन्छ कि रातिको समयमा। अनि यहाँ चाहिँ साथीहरू लिम्बू गेट, लिम्बू वान गेट भन्ने चाहिँ पहिलेदेखि नै, धेरै पहिलेदेखि थियो होइन। यो अस्ति भत्काएको थियो यो रोड बढाउँदाखेरि, अहिले चाहिँ यो फेरि पुनर्निर्माण हुँदैछ। यहाँ चाहिँ एकदम रेडी हुँदैछ, सबैजनाले यहाँ तयारी गर्दै हुनुहुन्छ होइन। मान्छेहरू आउँदै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो सुदन किराँती ज्यू चाहिँ आउँदै हुनुहुन्छ यता। अनि यहाँदेखि सबैलाई भेटघाट कार्यक्रम होइन। अनि यो चाहिँ एकदम सबैलाई अब के गर्ने कसो गर्ने त भनेर सबैलाई अब भेटघाट कार्यक्रम हो यो चाहिँ। अनि एउटा भनौँ न पाँचथरमा उहाँ चाहिँ फर्स्ट टाइम आउनुभएको हो। ल हाम्रो यहाँ चाहिँ सुदन किराँती सर आइसक्नुभयो। भेला पनि अलिअलि भइसकेको छ हाम्रो चाहिँ अलिअलि मान्छेहरू होइन, सबैजना भेला हुँदैछ अलिअलि अलिअलि। आइपुग्नुभयो हामी एकदम धेरैजना हुनुहुन्छ है। एकदम अग्रज व्यक्तिहरू चाहिँ भेला हुनुभएको छ यहाँ।
ग्राउन्डमा केही तलमाथि भएको छ। हाम्रो श्रम संस्कृति पार्टीलाई विगतदेखि अहिलेसम्म गाइड गर्दै आउनुभएका फिदिम नगरपालिकाका।
अग्रज व्यक्तिहरू चाहिँ हामी ल कार्यक्रम चाहिँ सम्पन्न भएर हाम्रो सुदन किराँती लगायत प्रवीण शर्मा सबै जाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ जाँदै हुनुहुन्छ है साथीहरू। कार्यक्रम चाहिँ हाम्रो यो जीविस हलभित्र भएको थियो। अनि फर्किँदै हुन्छ सबैजना, बिदाई कार्यक्रम हुँदैछ। ल चाहिँ लाग्नु भएको साथी हो, देख्न सक्नुहुन्छ। आजको कार्यक्रम चाहिँ सम्पन्न भएको छ है।
बाहिर खिचेको फोटो राख्नुपर्छ नि।
हुन्छ हुन्छ,
बाहिर आउनुहोस् त।
लाउन यहाँ म खिचिदिन्छु।
होइन, म त्यस्तो होइन, योमा राख्नु पर्यो न।
ल ल ल, बाई बाई।
बाई, धरानमा भेट्ने पछि।
यहाँ चाहिँ मेरी साली पनि आइपुगेकी छिन्, मलाई देखेर आइन् अरे, कुद्दै कुद्दै भेना भन्दै आइपुगेकी थिइन्। एकदम खुसी छौ नि मलाई भेटेर हो कि छैन? दिदी यता आउनु खोज्दै थियो,
किन नलिएको नि?
किन अब लिइराख्नु भनेर, यतै बस्छु भन्छ भनेर नलिएको। हेलो साथी हो, म चाहिँ घर आइपुगिसकेँ। अनि आज चाहिँ मैले पुरै भिडियो बनाउनु पाइनँ किनभने मेरो फोन अफ भयो क्या। 2%ले मैले थोरै मात्रै भिडियो बनाएको थिएँ, अन्त फोन यता त्यता गर्दाखेरि अफ भइगयो। अनि फोन चाहिँ अहिले आएर मैले चार्ज गरेर भिडियो स्टार्ट गर्दैछु। अब के गर्नु, आउँदा आउँदै रात परिगयो भन्ने जस्तो भएन क्या आज चाहिँ। अनि ठिकै छ, केही छैन। आज चाहिँ एकदम मजाले कार्यक्रम हाम्रो चाहिँ सफल भयो होइन। अनि अब हाम्रो अग्रज नेताहरू चाहिँ आउनुभएको थियो, उहाँहरूले चाहिँ धेरै राम्रो कुरा गर्नुभयो होइन। अब कसरी के हुन्छ होइन, देशलाई चाहिँ अगाडि बढाउँ भन्ने तरिकाले एकदम राम्रो तरिकाले, एकदम चित्त बुझ्ने तरिकाले भाषण गर्नुभएको थियो। एकदमै मन पऱ्यो, एकदमै खुसी लाग्यो। र अब आउने दिनहरू पनि सधैँ यस्तै खालको अब राम्रो राम्रो कुराहरू सिक्न पाऊँ, सुन्न पाऊँ र सधैँ बुझ्न पाऊँ भन्न चाहेँ। र साथी हो, अहिले म चाहिँ सब्जी बनाउँदैछु, फेरि रातारात सब्जी बनाउँदैछु आएर। म चाहिँ अघि नै आएको, फोन चार्ज गरेर राखेर माथि डाँडातिर गएको थिएँ यसो कामै गर्नलाई होइन। अनि अहिले चाहिँ सब्जी बनाउँदैछु। अनि टक्क मिम्माहरू चाहिँ पर कोठामा छन्। अब खानासाना खाने अनि अब आराम गर्नु पर्ला। आज थाकिएको पनि छ, धेरै टाढो बाटो।
यता त्यता गर्दा गर्दै, हिँड्दा ओर्दा, बस्दा, गफ गर्दा, सुन्दा अब बुदुक्कै भएको छु म चाहिँ साथीको गलेर। केही छैन, ठिक छ। राम्रो राम्रो कहिलेकाहीँ नौलो नौलो कुराहरू सुन्नु सिक्नु पाउनु चाहिँ एकदम राम्रो कुरा हो होइन। यो कुराले चाहिँ म लगायत मेरो गाउँ समाज, मेरो परिवार सबैलाई यस्तो खालको कुराहरू सुन्न सिकाउन पाऊँ, बुझ्न पाऊँ, यही भन्न चाहेँ। चेलु, के खानुभएको चेलु? चाउचाउ? जङ्क फुड नखानु भन्नुभएको होइन डक्टरले? किन खानुभएको चेलु? किन खानुभएको जङ्क फुड? खै हेरौँ, खै मलाई नि दिनु।
माम पनि खान्छ ल।
माम पनि खानु ल।
हो, स्याबास।
आमामामा, माम रुच्छ कि रुच्दैन छोरू? खाना रुच्छ है? मम्मीले आज हर्लिक्स दिनुभयो कि भएन छोरी दिउँसो? दिनु भएन? अनि दिनुभयो अरे त अघि मामुले त्यसो भन्नुहुन्थ्यो। हो, दिनु भएन अरे हो, मामुले दिनु भएन अरे।
चाउचाउ पनि खाऊ नानी।
मामा पनि खान्न छोरी, मामा पनि खान्न ल।
भात खुवाउनु।
खाना खाना हेर न यस्तो। छोरो, पानी खाने?
तातो पानी।
खानु नि, तपाईँ त त्यसरी भन्नुहुन्छ नि, खानु नै पर्ने है। अघि मामा पनि खानु भएन छोरी? भर्खर खानुभएको?
भर्खर पकाएको यस्तो तरकारी चाहिँ।
मैले किन मिठो छैन यो हो नि त निगुरे। छोरो, उयो प्याकेटको चाउचाउ दिनु न मलाई, मम्मीले दिनु भएन, तपाईँ दिनु त।
नदेऊ नि त्यहाँ।
दिनु न छोरो, यहाँ हालिदिनु न मलाई हालिदिनु न छोरी, प्लिज।
नदेऊ।
त्यो होइन छोरो, अर्को अर्को प्लास्टिकको हो त्यो, भित्रबाट हातले कोटेर हालिदिनु न छोरो। हातले निकाल्नु त।
जान्दैन।
हातले निकाल्नु न छोरी, अनि दिनु न।
जान्दैन।
त्यो ट्राई पो गर्नुपर्छ त, कहाँ जानु छ त बच्चाले छोरी। पापालाई दिनु मलाई। त्यसरी मात्रै। कहिले बुझाउनु कहिले सम्झाउनु नि मलाई।